Yes, hello and namaste all, welcome to my channel. Hope you guys are fine. म पनि सन्चै छु, अब हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। अनि त्यहाँबाट आज चाहिँ हामी कहाँ जानु भन्दा आज चाहिँ हामी अब भुन्डोल घुम्न जान लागेको छौँ है। अनि कतिजनाले रिकमेन्ड गरिरहनु भएको थियो, ब्रो ठकुरी ब्रो यार तिमीले त के हो हामीले भनेकै मान्दैनौ होइन, लिएर आउनु पर्ने तिमीले किन नलिएर आएको ब्रो भनेर कतिजनाले भन्नु भएको थियो। सो मैले आज लिएर आएको हेर्न सक्नुहुन्छ। सो हाम्रो यहाँ छ है, मलाई यो कतिजनाले यहाँ चाहिँ बिचबाट लिएर आऊ, बिचबाट भ्लग लिएर आऊ भन्नुभएको थियो। सो फाइनली मैले चिन माउन्ट पनि किनिसकेको छु। अनि यो चिन माउन्ट किनिसकेँ, अब चाहिँ बवाल हुन्छ हाम्रो है, बवाल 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 हुन्छ। अब भ्लग बवाल आउँछ, बिचबाटै गर्छु आज होइन। बिचबाट के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला होइन। सो त्यही हो गाइज, अब हामी सिधै बाइकमै भेट्छौँ। So let's go guys. So yes guys, हामी चाहिँ अब आज कहाँ जान भन्दा भुन्डोल जान लाग्यो होइन। भुन्डोल जानको लागि चाहिँ अब हजुरहरूलाई प्रोसेसहरू त चाहियो, ठाउँहरू त चाहियो, बाटो त चाहियो होइन। सो हामी चाहिँ मेन जानुपर्ने भनेको चाहिँ फर्स्टली हामी चाहिँ कुन बाटो जानुपर्छ भन्दा यहाँबाट चाहिँ पहिला हामी फर्पिङ हुँदै उता यताबाट सिधै जानुपर्छ होइन। पहिला फर्स्टमा चाहिँ हामी यहाँबाट अब हजुर चोबारबाट बल्खुतिरबाट आउनुभयो भने कलङ्की साइडबाट आउनुभयो भने बल्खु हुँदै आउनु पऱ्यो, चोबार हुँदै आउनु पऱ्यो। म चाहिँ यता साटो बाटोतिर आएको भएर म चाहिँ भित्रभित्रको बाटो आएँ। अहिले मञ्जुश्री पार्क छ, मञ्जुश्री पार्कबाट अब म यहाँ उता जान्छु, दक्षिणकालीतिर जानुपर्छ कि हामी, जे होस् बुझ्नु न, दक्षिणकालीतिर जानुपर्छ। अनि दक्षिणकालीतिरबाट तल लागेर त्यहाँबाट चाहिँ हामी भुन्डोलतिर छिर्छौँ होइन। ठ्याक्क लगाएर यहाँ बाढी आइरहेको छ यार, अहिले त बाढी आउनु थालेछ। सो हामी त्यहाँबाट चाहिँ भुन्डोलतिर निस्किन्छौँ गाइज होइन। सो आज अब हेरौँ, म त सोलो जानु लागेको होइन, कोही पनि छैन केटाहरू, सोलो जाने हो, टक्क लाएर बवाल गरिदिने हो, बवाल ध्वस्तै बवाल गरिदिने हो आज। पहिला हामी यहाँबाट मेन भनेको हामी यहाँबाट चाहिँ त्यो बाटो निक्लिनु पऱ्यो। पहिला यहाँबाट हामी टौडो निक्लिनु पऱ्यो। अनि टौडो हुँदै हामी बिस्तारै स्लोली जान्छौँ होइन। अहिले कति बज्यो र त्यस्तै म घरबाट कति बजी हिँडेँ, अहिले 10 बज्यो होला मेरो विचारमा होइन। हेर्न सक्नुहुन्छ गाइस, डाँडै डाँडा छ होइन, बवाल छ जे होस्। ऊ हामीलाई चाहिँ कुकुरले लहर्छ यार, कुकुरले लहर्छ हेर्नु न हामीलाई, कुकुरले लहर्छ यार, डाँडै डाँडा छ होइन। सो यस्तो ठाउँ यो भुन्डोल हाम्रो कुलिखानीहरू चाहिँ कहिले जाने भन्दा अब तपाईँहरू भुन्डोलमा चाहिँ तपाईँहरूले क्याम्पिङ पनि गर्न सक्नुहुन्छ है। टक्क लाएर अब शुक्रबार जाने, टक्क लाएर शनिबार फर्किने गरी गर्नु जान आउन पनि सक्नुहुन्छ हजुरहरू होइन। अनि अर्को भनेको कुलिखानी, कुलिखानीमा पनि त्यही हो गाइज, टक्क लाएर शुक्रबार जाने, चट्ट लाएर एउटा रेस्ट हुन्छ नि मान्छेलाई, बडीलाई आनन्द रिल्याक्स चिल फिल गराउनको लागि। यो सब मेन कुरो भनेको चाहिँ दामी छ ठाउँ भन्ने सुनेको थिएँ, अब गएर हेरौँ के कस्तो छ, थाहा हुन्छ नि त होइन। गएपछि त्यहाँ गएर हेरौँ ठाउँ के कस्तो छ होइन, अब बवाल छ कि छैन सबै कुरा थाहा भइहाल्छ नि त्यहाँ गएपछि गाइज, सलाई चिन्ता लिनै पर्दैन। वेदर पनि आज त लास्ट चिसो छ, चिसो गाइज। तर खासमा त्यहाँ टिकटकमा हेरे अनुसार मैले टिकटकमा हेरेँ क्या, अनि त्यहाँ चाहिँ अलिकति ग्रुपमा मिलाएर जानुपर्छ भन्दै थियो होइन। तर केही छैन, I'm going alone, म एक्लै जाने हो, सोलो हो, किनकि म मान्छे नै सोलो हो नि त। एक्लै जन्मे हो, एक्लै मर्ने हो गाइज, एक्लै जाने हो होइन त, के कसो गाइज। सो त्यही गाइज, यो बाटो नआएको नि म धेरै वाइल्ड धेरै भइसक्यो यार, थुप्रै भइसक्यो यो बाटो नआएको होइन, धेरै पछि यो बाटो नि हिँड्न लागिरहेको छु है। म कुलिखानी लिएर यो कुलिखानी गएको थिएँ यो बाइक लिएर, हो एकचोटि गएको थिएँ, थुप्रै भयो थुप्रो यो बाइक लिएर नआएको नि। रेगुलर भ्लग हालिरहेको छु गाइज, रेगुलर भ्लग। अनि एउटा कुरो है गाइज, सबै मेरो इन्फर्मेसन, म कहाँ जान्छु के गर्छु, मैले प्रायः भ्लगहरू सबैमा भनिरहेको छु, म कहाँ जान्छु के गर्छु सबै कुरा थाहा पाउनुको लागि मेरो इन्स्टाग्रामको लिङ्क यहीँ माथि छ। सो हजुरले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ गाइज, Thakuri_vlogs46 है, 46 अहिले छैन, मैले झिकिदिइसकेँ, ठकुरी भ्लग्स छ अहिले। सो हजुरले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा म्यासेज नै गर्न सक्नुहुन्छ, म रिप्लाई दिइहाल्छु, don't worry, त्यसको लागि चिन्तै छैन होइन। हजुरले मलाई म्यासेज गर्नुभयो भने पनि म रिप्लाई दिन्छु इन्स्टाग्राममा, don't worry त्यसको लागि। के छ र आफ्नै त हो नि गाइज, होइन त गाइज। यस्तो बिस्तारै अहिले त म लास्ट बिस्तारै चलाउनु भएको छु नि गाइज, बेसकन चलायो भने ट्राफिकले चिट हानिदिन्छ भनेर पनि, अनि आफ्नो ज्यानको सुरक्षाको लागि पनि म धेरै बिस्तारै चलाउनु भएको छु पहिलाभन्दा। त्यो स्पिड कुदाएर नि काम छैन क्या गाइज, आनन्दले चिलमा जाने होइन, चिलमा जाने हो, फिल्डमा जाने हो, हामी टक्क लाएर जाने हो, जाने हो भने चाहिँ जाने हो क्या गाइज, टक्क लाएर जाने हो क्या गाइज। बवाल कस्तो सुन्दर हेर्नु त, ओ खतरा देखिरहेको नि त आज वेदर दामी देखिरहेको छ, दामी वेदर त पानी पर्ला जस्तो भयो, पानी चाहिँ नपरोस् यार, दामी देखिरहेको है उतातिर, बवाल देखिरहेको। कताबाट जाने यार, दाजु भुन्डोल कहाँबाट जान्छ? भुन्डोल भुन्डोल भुन्डोल। हजुर बाइकबाट जाने हो? हस् धन्यवाद आन्टी। हस् हस्। हिँडेर जाने चाहिँ यताबाट गाइस भुन्डोल होइन, बाइकमा जाने भए चाहिँ अगाडि सेती देवी समथिङ के आउँछ अरे, त्यहाँबाट बाइकमा जाने रे। पह पह के भयो भाइ? Thank you यार।
मैले इन्स्टाग्राममा भर्खर हेरेर आएको नि।
हो यहाँबाट भुन्डोल कति टाढा छ?
भुन्डोल अब त्यस्तै नजिकै छ, आधी घन्टामा पुग्छ।
आधी घन्टामा पुग्छ। हिँडेर जानुपर्छ हो?
हिँडेर बाइक राख्ने अनि हिँडेर जानुपर्छ।
मेरो भिडियो हेर्छौ?
अँ सबै हेर्छु।
हो ल। के हो तिम्रो नाम?
आदेश खड्का।
साउट टु आदेश खड्का। तिम्रो?
आर्चन खाने।
साउट टु आर्चन ब्रो। धेरै धेरै माया छ तिमीहरूलाई है त। म जान्छु, टेक केयर। ल राम्रोसित बस, सपोर्ट गर्दा गर है त। 100K सुनाउनुपर्छ, ठकुरी भ्लग्स फ्यामिली हो हामी है त। ल ब्रो है त, टेक केयर है त। गएको म देखिहाल्यो। ल thank you है त। फाइनली सब्सक्राइबर पनि भेटिदिएर कस्तो मलाई चिनेको यार, ठकुर दाई ठकुर दाई ठकुर दाई भन्दै क्या चिन्दिया होला त। ल हुन बा, क्या चिन्दिया यार, म त दङ्ग पऱ्यो यार guys. Thank you so much केटा हो, thank you so much. इन्स्टाग्राममा स्टोरी हालेको थिएँ, त्यही स्टोरी हेरेरै कुरेर बसेको अरे केटाहरूले। ल बवाल हो नि। यहीँबाट हो गाइस, जहाँबाट हामी मासतिर चाहिँ भुन्डोल जाने रहेछ। सो अफ रोड रहेछ हल्का, दामी अफ रोड रहेछ गाइस यहाँ त। ओए ओहो अफ रोड रहेछ यार। हामी त बाइकै लिएर जाने हो, चिप्ले पनि चिप्लोस् होइन त गाइस। के छ र आफ्नै त हो नि, पानी पऱ्यो भने त बिजोक हुन्छ यार। अफ रोड राइड भने यो पो हो त, मा यहाँ पो मजा आउँछ त यार। अफ रोड राइड पनि हुने यार यहाँ त, बाइकै जान्छ नि आनन्दले। 3-4 नम्बर गियर रहेछ नि, कहाँबाट उठ्छ बाइक? यता हो कि यता हो, अब कन्फ्युज भयो यार। ओ यहाँ त के हो यार, एकै आयो भने त यहाँ त झुक्किन्छ यार। हो भने मन्दिर रहेछ, एक्लै आयो भने त यहाँ त झुक्किन्छ यार गाइस। कहाँ हो कहाँ हो? ओहो उकालो पो आयो त यार। ओए हुइली बवाल हान्दियो। कहाँ हो यार यो? हैट कहाँ आयो कहाँ आयो, एउटा मान्छे नि भेट्दिनँ म त। बाटो त यहीँ देखाइरह, हाइक गर्नेहरू पनि हुनुपर्ने यार। अलोन यार यत्रो जङ्गलमा, सुनसान एक्लास रहेछ यार। कति बज्यो? 12:18 भएछ। भेट्यो भेट्यो, मान्छेहरू रहेछ त्यहाँ। हो दामी रहेछ यार। अब यहाँबाट कहाँ जाने हो? यो त दामी रहेछ यार। ग्राउन्ड भेट्यो, एउटा ग्राउन्ड भेट्छ है गाइज हामीले।
Oh my god, off road, wild off road guys, come on come on, we can do. मान्छे भेटेपछि खुसी लाग्छ क्या, आमा बवाल छ यार भ्यू। ओइ डाँडै डाँडा कहाँ हो कहाँ हो गाइज। ल मा तल हो कि माथि हो? सो अब चाहिँ झुक्क्यो हामी, यहाँबाट चाहिँ झुक्क्यो गाइज। तल हो कि माथि हो भन्ने कुरा थाहा भएन। तलबाट होइन, हामी माथिपट्टिको बाटो जानुपर्छ यार। माथिपट्टिको बाटो गएर अनि हिँड्दै जाने हो। राम्रो छ यार ठाउँ। यहीँबाट माथि हो यार, बाटो चाहिँ ध्वस्तै रहेछ यहाँ। ओइ ओइ ल ल ल मा अबुई ओए मा भ्यू हेर त गाइज, यहाँ हेर ल, दामी ठाउँ आयो यार। म त कहाँ हो कहाँ हो, दामी भ्यू आउँदो रहेछ यार। उ त्यहाँबाट यही डाँडो त रहेछ नि, दामी रहेछ यार ठाउँ त। ए ऱ्याम जम्प हान्ने यहाँ रहेछ नि त गाइज, ऱ्याम जम्प हान्ने यहाँ पो रहेछ यार। म त एक ऱ्याम जम्प हानौँ न। तर डर लाग्दो रहेछ यार। सो अरू मान्छेहरूले यहाँ बाइक राखेको छ, जाने चाहिँ कहाँबाट हो त्यही कुरा पत्ता लगाउन सकिएन। ए यहीँबाट, यहाँबाट रहेछ गाइज। सो यहाँ बाइकहरू यहाँ राखेको छ, अनि अब यहाँबाट तलबाट यसरी बाटो छ, यहाँबाट जाने हो हामी भुन्डोल। यहाँबाट हिँड्दै माथि चाहिँ बाइक राख्ने रहेछ, यहाँबाट चाहिँ हाइक, यहाँ छ बाटो। हामी हिँड्दै सर ऊ यहाँबाट चाहिँ तल त रहेछ नि, त्यति तल त हो। यहाँबाट आनन्दले हिँड्दै ट्याक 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 लाएर हामी जान्छौँ हिँड्दै सर। यहाँबाट भ्यू चाहिँ कडा आउँदो रहेछ है, भ्यू चाहिँ कडा आउने क्या यहाँबाट। मा कसम गाइस, let's go. Last रहेछ यार, घनघोर होइन, साइको हुने रहेछ भने यहाँ त। म त एक्लै सोलो हिँडिरहेको, सोलो होइन। उयो उतापट्टि पनि बाटो छ, त्यो बाटो आउनुपर्छ। अब एकछिनमा हामी टक्क लाएर जङ्गलमा कोही छैन भने सुनसान घनघोर जङ्गल छ यार यहाँ त। हैट कडा जङ्गल छ, लास्ट डर लाग्ने रहेछ यार गाइस, डर चाहिँ वाइल्ड लाग्दो रहेछ। केही छैन तर हामी हिँड्छौँ, बाल हो हामीलाई। सो गाइस यहाँबाट चाहिँ हल्का उज्यालो उज्यालो आयो होइन। ल पानी पनि पऱ्यो यार, दिमाग खराब हुन्छ नि पानी पऱ्यो भने। यहाँबाट यस्तो छ, यहीँ हो ठाउँ चाहिँ, ठाउँ आइहाल्यो नि ल। सुनसान जङ्गल रहेछ, बवाल छ ल। यहाँबाट तल चाहिँ के छ यार, यस्तो घनघोर जङ्गल, पानी पऱ्यो, पानी पऱ्यो यस्तो छ होइन। मान्छे त वाइल्ड छ यार यहाँ आज। हेर यहाँ जुत्ता गाडी त रहेछ भने। So you can see guys, यहीँबाट हो ठाउँ दामी छ होइन। सो यहाँ पुरै कपालहरू आउँदो रहेछ, कपल्सहरू, अनि ग्रुपमा आउनुपर्ने हो यो ठाउँ चाहिँ, दामी हुन्छ। यहाँ पसल पनि छ, पसल।
पाइलट बब्बाल हुन्छ। ल
यो एउटा दिन कति यसको?
त्यसको
अँ
60 रुपिस।
ल हुन्छ, एउटा दिनु। आज चाहिँ वाइल्ड क्राउड छ होइन, शनिबार भएर होला मेबी। अनि यताबाट चाहिँ बाटो छैन। अनि आज अझै कम हो
आज कम, योभन्दा अघि लाउँदा बेपत्ता थियो।
हो ब्रदर, आइरहनुहुन्छ क्या स्याटरडे?
हाम्रो त अब आफ्नै ठाउँ हो नि त,
ए लोकलै हो, भइहाल्यो त। दामी छ ठाउँ चाहिँ।
आफ्नै ठाउँ हो, आइरहन्छौँ। मजाले दामी थियो, बस्ने नाइटै बसेको छ नि त्यो बेला।
अँ नाइट बस्छ नि मान्छेहरू आएर।
केटा हो मान्छेहरूको क्राउड वाइल्ड छ। टक्क लगाएर हामी तिनजना दाजुभाइ, हामी तिनजना चाहिँ मिलेर टक्क लगाएर खान लगाइरहेको छौँ होइन। के सर ब्रदरहरूले भेट्यो। हजुरको नाम?
मेरो नाम सुरज नेउपाने।
सर सुरज नेपाली ब्रदर, सर अनिल केसी ब्रदर होइन।
मेरो नाम अनिल केसी।
सो हामी चाहिँ मिलेर टक्क लगाएर खाइरहेको छौँ होइन। यो खाएर अब यो खाएको फोहोर चाहिँ सबै आफ्नै गोजीमा हालेर लाने, ब्याग ल्याएन होइन, गोजीमा हालेर लाने हो। ब्रदरहरूले त आफ्नो खाएको सबै हालिसक्नुभयो ब्यागमा होइन। सो त्यही हो गाइस, अब एकछिन खाएपछि भेट्छौँ है त्यसलाई। सो केटा अब म चाहिँ यहाँबाट फर्किनु लाग्यो होइन। अनि यहाँ धेरै बसेर पनि काम छैन, खालि ग्रुपमा आयो भने चाहिँ रमाइलो हुन्छ। जस ठाउँ देखिहाल्यो, ठाउँ दामी थियो होइन। अब जङ्गलको बाटो फेरि म एक्लै सोलो हिँड्छु यहाँबाट। जङ्गलको बाटो हो, यहाँबाट जङ्गलै जङ्गल छ, पानी पनि एकछिन पऱ्यो। सो अहिले चाहिँ पानी रोकिसकेको छ। सो गाइज I'm going है त। जुगा चाहिँ बवाल लाग्दो रहेछ गाइज यहाँ है, जुगा चाहिँ बवाल लाग्दो रहेछ। त्यही भएर पनि बस्नु मन लागेन, किनकि मलाई जुगादेखि लास्ट डर लाग्छ। गाह्रो छ गाइज, गाह्रो छ। अब त्यहाँ माथि जान्छु, यसो बाइकहरू उडाउँछु एक दुई लट्के सर आफ्नै त हो नि गाइज होइन त, दामी उडाउनु पर्छ बाइक। सो कतिजना प्रायःहरू चाहिँ मैले नि अघि नाम हाल्छु थिएँ, कतिजना चाहिँ प्रायःहरू चाहिँ माथि माथि जाँदो रहेछ, म अगाडि अगाडि जाँदो रहेछ, अनि त्यहाँबाट माथितिर गइदो रहेछ। सो खासमा यहाँबाट चाहिँ हामी यहाँबाट छिर्नुपर्छ, यहाँबाट जाने हो होइन। मैले बाइक यहीँ राखेको छु। सो त्यही हो गाइज, फाइनल हाम्रो ब्रो पनि भेटिसक्नुभयो। हजुरको नाम?
मेरो नाम पुष्कर गिरी।
पुष्कर गिरी, सारोटा पुष्कर गिरी। ल सपोर्ट गर्दै गर्नु, thank you so much bro, धेरै धेरै माया छ है त। ल घुम्नु राम्रो छ ठाउँ है त ब्रो, टेक केयर।
हस्।
ओके छ त ल। सो त्यही हो गाइज, एकछिन रमाइलो भयो होइन, यहाँबाट उडाइयो यस बाइक यहाँ छ। सो अझ सिक्न बाँकी छ मैले। सो त्यही हो गाइज, अहिले जान्छु, अब सिधै बाइकमै भेटौँ अहिले त। सो त्यही हो गाइज, आजको भ्लग यहीँ नै अन्त्य गर्छु होइन। अनि त्यो ठाउँको कुरा गर्नुपर्दा त्यो ठाउँ चाहिँ मलाई दामी लाग्यो है। अनि एक्लै आउनु चाहिँ एकदम घामट हुँदो रहेछ, एक्लै आयो भने चाहिँ खतमै हुने रहेछ, ग्रुपमा आयो भने चाहिँ बवाल बवाल बेस्ट अफ the best हुन्छ होइन। एक्लै आयो भने चाहिँ खतमै हुने रहेछ। सो एक्लै चाहिँ नआउनु होला, मलाई त झ्याउला एक्लै आउँ बस्दा बस्दा झ्याउ लाएर अनि म हिँडेको हो। सो ग्रुपमा जानको लागि अब ग्रुपमा जानुपर्छ, त्यस्तो ठाउँहरू ग्रुपमा जाने हो होइन। त्यही पनि म चाहिँ अब रेगुलर भ्लग ल्याउनु छ नि त मलाई त, त्यही भएर म त सोलै हिँडेको हो। केटाहरूको भर पऱ्यो भने ए भोलि भोलि भन्छ, कहिले आउँदैन केटाहरू। सो म त एक्लै आइदिएको हो गाइज होइन। अनि आजको भ्लग पनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू लिएर आउँछु गाइज, don't worry, त्यसको लागि चिन्ता लिनु पर्दैन हजुरहरूले है। सो यत्रो माया र सपोर्ट दिनु भइरहेको छ, thank you so much Thakur family for love and support. 100K soon हान्न पाऊँ है, सपोर्ट गर्दै गर्नु, सब्सक्राइब गर्नु भएको छ भने ठकुरी भ्लग सब्सक्राइब गर्नु। अनि मेरो इन्फर्मेसनहरू पाउनु मन छ भने इन्फर्मेसनहरू सबै मैले इन्स्टाग्राममा हालेको छु। सो इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हजुरहरूलाई धेरै कुराहरू थाहा पाउनुहुन्छ मेरो बारेमा। म कहाँ जान्छु के गर्छु सबै मैले इन्स्टाग्राममा हाल्छु, सो फलो गर्नु होला, लिङ्क यहीँ छ। अनि आजको भ्लग यहीँ अन्त्य गर्छु। So thank you so much for love and support, keep loving keep supporting Thakuri vlogs family है। धेरै धेरै माया छ मेरो तर्फबाट। So thank you so much, bye bye, keep loving, peace.